तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको लागि म प्रभुलाई धन्यवाद गर्दछु। हामी बितेका दिनहरूमा भजनसङ्ग्रह 1 देखि 24 को अध्ययनमा प्रभुले हामीलाई धेरै कुराहरू सिक्न हामीलाई सहायता गर्नुभयो। आफ्नो वचनद्वारा प्रभु हामीसँग बोल्नुभएको छ। आउनुहोस्, आज भने हामी भजनसङ्ग्रह 25 मा प्रवेश गर्न जाँदैछौँ। तर त्यसमा जानु अघि हामी यसको अलिकति परिचयमा जाउँ। भजनसङ्ग्रह 25 एउटा सुन्दर खण्डमा आज हामी प्रवेश गर्छौँ, जहाँ दाउदले आफ्नो हृदय परमेश्वरप्रति विश्वास र निर्भरतामा उभ्याउँछन्। भजनसङ्ग्रह 25 ले एउटा विश्वासीको यात्रालाई चित्रण गर्छ, जो चुनौतीहरू र व्यक्तिगत कमजोरीहरूको सामना गर्दै आफ्नो आत्मालाई परमेश्वरतर्फ उभ्याउँछन्, उहाँको मार्गदर्शन र सुरक्षाको खोजीमा। र यसले हामीलाई सम्झाउँछ कि परमेश्वरमा हाम्रो विश्वास कठिनाई पार गर्नको लागि आधार हो र उहाँको विश्वास योग्यताले हामीलाई कहिले पनि लज्जित हुन दिँदैन। आउनुहोस्, हामी दाउदको उदाहरणले हामीलाई कसरी पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्न, नम्रतापूर्वक बाँच्न र उहाँका प्रतिज्ञाहरूमा विश्वास गर्न प्रोत्साहन दिन्छ भनेर हामी अध्ययन गर्नेछौँ। आज हामी भजनसङ्ग्रह 25 को 1 देखि 3 मा आज हामी पढ्नेछौँ। तपाईँहरू बिहानीको समयमा आफ्नो बाइबल लिएर बस्नुभएको होला। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शर्ममा पर्न नदिनुहोस्, न त मेरा शत्रुहरू म माथि विजयी हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिल्यै शर्माउने छैन, तर तिनीहरू शर्ममा पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू हुन्। दाउदले यो भजन विश्वासको शक्तिशाली कार्यबाट सुरु गर्छन्। आफ्नो सम्पूर्ण अस्तित्व, आफ्नो आत्मा, प्राण, आशा र डर परमेश्वरतर्फ लैजान्छन्। उनको परिस्थितिको गहिराईको अलिकति कल्पना गर्नुहोस्। शत्रुहरू हुनसक्छ उनकै आफ्नै मानिसहरूको भित्रबाट उनलाई धम्की दिइरहेका छन् र उनको विगतका पापहरू, सायद अब्शलोमको विद्रोहसँग सम्बन्धित, त्यो उनको हृदयमा भारी छ। तैपनि दाउदले परमेश्वरलाई आफ्नो परमेश्वर भनेर घोषणा गर्छन्, जो उनको शरणस्थान हुनुहुन्छ, जसमा उनी सुरक्षित महसुस गर्छन्, जस्तो कि एउटा सानो बच्चा खतराको सामना गर्दा आफ्नो बुबासँग सुरक्षित महसुस गर्छ। र यो विश्वास केवल एउटा भावना होइन, यो परमेश्वरमा पूर्ण भरोसा गर्ने जानाजानी गरिने निर्णय हो, अरू कुनै योजना बिना। रोमी 9:33 मा हामी यो विश्वासको प्रतिध्वनि देख्छौँ। लेखिएको छ, जसले उहाँमाथि विश्वास गर्छ ऊ लज्जित हुने छैन। पावलले भजन सङ्ग्रहबाट यो विचार उद्धृत गर्छन्। प्रभु येशूलाई हाम्रो विश्वासको आधारशिला भनेर सङ्केत गर्छन्। दाउदको विश्वास कि परमेश्वरले उनलाई लज्जित हुन दिनुहुन्न, येशूमा हाम्रो अन्तिम आश्वासनको पूर्व छाया हो। जब हामी येशूमाथि भरोसा गर्छौँ, हामी सुरक्षित हुन्छौँ, चाहे जीवन अस्थिर लागोस्। आफ्ना चुनौतीहरूबारे आजको बिहानी सोच्नुहोस्। सायद यो कठिन सम्बन्ध, तपाईँको कामको सङ्घर्ष, तपाईँको आत्मिक जीवनमा रुकावट वा व्यक्तिगत कुनै तपाईँको कुरा होला। के तपाईँ दाउद जस्तै आफ्नो आत्मा र आफ्नो प्राणलाई परमेश्वरतर्फ लिएर गएर उहाँमाथि पूर्ण भरोसा गर्न सक्नुहुन्छ? दाउदको लज्जित नहोस् भन्ने बिन्तीले पनि महत्त्व राख्छ, किनभने राजाको रूपमा उनले परमेश्वरका प्रजाहरूलाई प्रतिनिधित्व गर्थे। यदि उनी पतन भए यसले अरूको विश्वासलाई पनि हल्लाउन सक्थ्यो। त्यसै गरी हाम्रो परमेश्वरमाथिको विश्वास सार्वजनिक हुन्छ। जब हामी हाम्रो विश्वासलाई साहसपूर्वक बाँच्छौँ, यसले अरूलाई प्रोत्साहन दिन्छ। जब हामी डगमगाउँछौँ, यसले शङ्का उत्पन्न गर्न सक्छ। तर यहाँ एउटा असल समाचार छ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। दाउदले निश्चितता साथ घोषणा गर्छन् कि परमेश्वरको प्रतीक्षा गर्ने कोही पनि लज्जित हुने छैन। रोमी 9:33 मा देखाइए झैँ प्रतीक्षा गर्नु भनेको विश्वास गर्नु हो, परमेश्वरको समय र उद्धारमा धैर्यपूर्वक भरोसा गर्नु। यसको विपरीत उनले भन्छन्, जसले बिना कारण विश्वासघात गर्छन् उनीहरू लज्जित हुनेछन्। यी टाढाका शत्रु होइनन्, तर दाउदकै नजिकका बिना कारण उनलाई धोका दिनेहरू हुन्। तिनीहरूको लज्जा निश्चित छ, किनभने तिनीहरू परमेश्वरका विश्वासयोग्यहरूलाई विरोध गर्छन्। यसले हामीलाई सम्झाउँछ कि परमेश्वरको न्याय प्रबल हुन्छ।
तर हाम्रो ध्यान दाउद जस्तै परमेश्वरमाथि भरोसा गर्नमा हुनुपर्छ, न कि हाम्रा शत्रुहरूलाई सराप्नमा। किनकि हाम्रो यस लडाइँ कुनै रगत र मांससित होइन, तर आत्मिक सेनाहरूसित हो। र यो विश्वासले नम्रतातर्फ लैजान्छ, जुन भजनसङ्ग्रह 25 को एउटा मुख्य विषय हो। दाउदको परमेश्वरको मार्गदर्शनप्रति खुलापनले सिक्न तयार हृदय देखाउँदछ। मत्ती 5:5 प्रभु येशूले भन्नुहुन्छ, नम्रहरू धन्य हुन्, किनभने तिनीहरूले पृथ्वीको उत्तराधिकारी प्राप्त गर्नेछन्। ध्यान दिनुहोला, नम्रता कमजोरी होइन, यो नियन्त्रणमा भएको शक्ति हो। परमेश्वरको आवश्यकताको स्वीकार गर्ने हृदय हो। यशैया 66:2 यो कुरालाई अझै जोड दिन्छ। परमेश्वरले नम्र र पश्चातापी हृदय भएको र उहाँको वचनमा थरथराउनेहरूलाई हेर्नुहुन्छ। के हामी परमेश्वरलाई हामीलाई सिकाउन दिन पर्याप्त नम्र छौँ? चाहे यसको अर्थ हाम्रा पापहरू स्वीकार गर्नु वा हाम्रा योजनाहरू छोड्नु हो। दाउदको विश्वास र नम्रताले भजनमा पछि खोजिएको अनुग्रहको लागि एउटा मञ्च तयार गर्छ। त्यसै कारण आजको बिहानीमा प्रिय श्रोताहरू, हामी आफ्नो सम्पूर्ण भरोसा परमेश्वरमाथि राख्न सक्छौँ। धेरै पटक हामी आफ्ना गल्तीहरूलाई मान्न हामी अलि अटेरी हुन्छौँ। धेरै पटक हामीलाई आफ्नो गल्ती पनि देख्दैन। तर आजको बिहानीको समय हामी पवित्र आत्मासँग प्रार्थना गरौँ कि हाम्रो हृदय, हाम्रो मनको आँखा खोलिदिनु भएको होस्, ताकि हामी आफ्ना गल्तीहरूलाई देख्न सकौँ र प्रभु कहाँ नम्रता साथ हामी आउन सकौँ। जब हामी परमेश्वरमाथि भरोसा गर्छौँ, हामी उहाँको अगुवाई, उहाँको क्षमा र सुरक्षाको लागि तयार हुन्छौँ। हाम्रा शत्रुहरू, बाहिरी चुनौतीहरू होस् वा भित्री सङ्घर्षहरू, परमेश्वरको विश्वास योग्यतामा हाम्रा आँखा केन्द्रित गर्दा तिनीहरू शक्तिहीन हुन्छन् र हामी परमेश्वरमा बल पाउँछौँ। त्यसै कारण यो अन्त्यका दिनहरूमा हामी परमेश्वरमा दाउद जस्तै भरोसा गरौँ। परमेश्वरले त्यसको लागि तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, आजको बिहानीको लागि तपाईँलाई हामी धन्यवाद गर्दछौँ। प्रभु, साँच्चै नै तपाईँ हाम्रो शरण र शक्तिको रूप हुनुहुन्छ। प्रभु, हामीलाई तपाईँमा भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँको प्रतिज्ञाको लागि तपाईँलाई धन्यवाद छ। प्रभु, हामीलाई नम्रतापूर्वक तपाईँमा भरोसा गर्न सहायता गर्नुहोस्। आजको पुरै दिन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।